एसईको नतिजा बारे आयो यस्तो खबर। एसईको नतिजा सार्वजनिक हुँदै एसईको नतिजा पुरानै ग्रेडिङ प्रणालीबाट लागू हुने। एसईका विद्यार्थीलाई आयो निकै खुसीको खबर। एसईको नतिजा पुरानै ग्रेडिङ प्रणालीबाट लागू हुने, एनजी नआउने। 5 लाख विद्यार्थीमा कति फेल भयो त, कति पास भयो त, आजकै भिडियोमा हेर्नुहोस्। एसईको रिजल्ट कसरी प्रकाशित हुन्छ त, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाशर्माले जानकारी दिएका हुन्। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले नतिजा पनि पुरानै ग्रेडिङ अनुसार सार्वजनिक गर्ने बताएका थिए। खाली विधि पुर्याउनका लागि मात्र निर्णय भएको उनले बताएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078लाई संशोधन गरेर सैद्धान्तिकतर्फ 35 र प्रयोगात्मकतर्फ 35 अङ्क ल्याउनेलाई मात्र ग्रेडिङमा समावेश गर्ने व्यवस्था रहेको थियो। यसभन्दा कम अङ्क ल्याउनेको प्रमाणपत्रमा नै एनजी अर्थात् नन ग्रेड लेखिने र मूल प्रमाणमा नै नपाउने र कक्षा 11मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशनमा रहेको छ। तर बोर्डले यो वर्षको एसई नतिजा प्रकाशनमा यो व्यवस्था लागू नगरी आकांक्षी ग्रेडिङ विधि लागू गर्ने बताएको थियो। यो विधि ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिने बताएका थिए। चालु शैक्षिक सत्रमा सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसार पढाइ भएकाले अबदेखि भने नयाँ ग्रेडिङ प्रणाली लागू हुने बोर्डका अध्यक्ष शर्माले बताएका हुन्। गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरिएको थियो। परीक्षामा देशभरका करिब 5 लाख विद्यार्थी सहभागी भएका थिए।
राष्ट्रिय परीक्षा
बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाशर्माले जानकारी दिएका हुन्। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले नतिजा पनि पुरानै ग्रेडिङ अनुसार सार्वजनिक गर्ने बताएका थिए। खाली विधि पुर्याउनका लागि मात्र निर्णय भएको उनले बताएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078लाई संशोधन गरेर सैद्धान्तिकतर्फ 35 र प्रयोगात्मकतर्फ 35 अङ्क ल्याउनेलाई मात्र ग्रेडिङमा समावेश गर्ने व्यवस्था रहेको थियो। यसभन्दा कम अङ्क ल्याउनेको प्रमाणपत्रमा नै एनजी अर्थात् नन ग्रेड लेखिने र मूल प्रमाणमा नै नपाउने र कक्षा 11मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशनमा रहेको छ। तर बोर्डले यो वर्षको एसई नतिजा प्रकाशनमा यो व्यवस्था लागू नगरी आकांक्षी ग्रेडिङ विधि लागू गर्ने बताएको थियो। यो विधि ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिने बताएका थिए। चालु शैक्षिक सत्रमा सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसार पढाइ भएकाले अबदेखि भने नयाँ ग्रेडिङ प्रणाली लागू हुने बोर्डका अध्यक्ष शर्माले बताएका हुन्। गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरिएको थियो। परीक्षामा देशभरका करिब 5 लाख विद्यार्थी सहभागी भएका थिए। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाशर्माले जानकारी दिएका हुन्। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले नतिजा पनि पुरानै ग्रेडिङ अनुसार सार्वजनिक गर्ने बताएका थिए। खाली विधि पुर्याउनका लागि मात्र निर्णय भएको उनले बताएका छन्। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078लाई संशोधन गरेर सैद्धान्तिकतर्फ 35 र प्रयोगात्मकतर्फ 35 अङ्क ल्याउनेलाई मात्र ग्रेडिङमा समावेश गर्ने व्यवस्था रहेको थियो। यसभन्दा कम अङ्क ल्याउनेको प्रमाणपत्रमा नै एनजी अर्थात् नन ग्रेड लेखिने र मूल प्रमाणमा नै नपाउने र कक्षा 11मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशनमा रहेको छ। तर बोर्डले यो वर्षको एसई नतिजा प्रकाशनमा यो व्यवस्था व्यवस्था लागू नगरी आकांक्षिक ग्रेडिङ विधि लागू गर्ने बताएको थियो। यो विधि ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिने बताएका थिए। चालु शैक्षिक सत्रमा सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसार पढाइ भएकाले अबदेखि भने नयाँ ग्रेडिङ प्रणाली लागू हुने बोर्डका अध्यक्ष शर्माले बताएका हुन्। गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरिएको थियो। परीक्षामा देशभरका करिब 5 लाख विद्यार्थी सहभागी भएका थिए।